भूकम्पका कारण क्षती पुगेका जोखिमपूर्ण संरचना हटाउनु पर्ने भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सबै स्थानीय तहहरूलाई पत्राचार गरेको 7 महिना लाग्दा पनि सोको कार्यान्वयन अझै हुन सकेको छैन। हालसम्म कुनै पनि स्थानीय तहहरूमा भूकम्पका कारण पूर्ण क्षति भएका भनिएका जोखिमपूर्ण संरचना भत्काइएको र हटाइएको छैन। स्थानीय तहहरूले गरेको बेवास्ताका कारण यस्तो अवस्था आएको हो। भूकम्पका कारण बस्ने व्यक्तिगत आवास पूर्ण रूपमा क्षति भएको भन्दै अनुदान बापतको रकम सरकारसँग लिएर घर निर्माण गरेको भए पनि धेरैजसो मानिसहरू अझै जोखिमपूर्ण घरमा नै बस्दै आएका छन्। अधिकांश लाभग्राहीहरूले एउटा कोठाको मात्र घर निर्माण गरी पुरानै जोखिमयुक्त संरचनामा बस्दै आएका हुन्, जसका कारण कुनै पनि समय भूकम्पको पराकम्पन आउँदा पुनः मानवीय क्षति हुन सक्ने सम्भावना बढ्दो छ। जिल्लाका अधिकांश लाभग्राहीहरूले अनुदान लिएर बनाइएका घरहरूमा गाईवस्तु बाँध्ने, धान मकै लगायत अन्य अन्नपात राख्ने र आफू चाहिँ जोखिमपूर्ण घरमा नै बस्दै आएका छन्। यस्ता जोखिमयुक्त संरचना आगामी पुस महिनाको अन्तिमसम्ममा हटाइसक्नुपर्ने प्राधिकरणले जनाएको छ।
तर राज्यले यसलाई भत्काउनु भनेर किन निर्देशन गर्यो भन्दा भोलि आउने फेरि भूकम्प आउन सक्ला अथवा चाहिँ पराकम्पन आइरहेको अवस्था छ अथवा बर्खाको कारणले गर्दा पानी चुहेर चाहिँ त्यो जीर्ण भवन भत्केर फेरि धनजनको क्षति नहोस् भन्ने अभिप्रायले राज्यले चाहिँ यसलाई भत्काउन निर्देशन दिएको स्थानीय तहलाई। यदि इनकेस स्थानीय तहले चाहिँ स्वविवेकले व्यक्ति लाभग्राहीले चाहिँ भत्काउन नसकेको अवस्थामा नेपाल सरकारको पैसाले चाहिँ भत्काउने र जे जति खर्च लाग्छ त्यो चाहिँ सम्बन्धित व्यक्तिबाट असुल उपर गर्ने भनेर निर्देशन भएको छ।
अन्यथा लाभग्राहीको सूचीमा परी घर निर्माण गर्दै गरेकाहरूलाई पनि दोस्रो र तेस्रो किस्ताको रकम सरकारले रोक्न सक्ने जनाइएको छ। जोखिमपूर्ण संरचनाहरू नहटाइएको वा नभत्काइएको पाएमा सरकार आफैले हटाइदिने र सो कामका लागि लाग्ने सम्पूर्ण खर्च घरधनीसँग सरकारले असुल उपर गर्ने पनि पुनर्निर्माण प्राधिकरणले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले भूकम्पबाट प्रभावित 32 जिल्लाका स्थानीय तहहरूलाई यस्तो निर्देशन दिएको हो। धादिङ जिल्लामा मात्र भूकम्पका कारण पूर्ण क्षति भएको सूचीमा परेका लाभग्राहीहरू 86,000को संख्यामा रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।